ए अँ, मम्मीले।
हामी सबैको जीवनमा केही यस्ता दिन हुन्छन् जुन महँगो भएर होइन, सबै सँगै भएर विशेष बन्दछन्। हिजो त्यस्तै एउटा दिन थियो, हाम्रो बुवाको जन्मदिन है। अनि जन्मदिनको लागि केक किन्न गयौँ। ठुलो सरप्राइज केही थिएन, तर मनभित्र गरिएको सानो प्रयास थियो। कहिलेकाहीँ माया देखाउन धेरै कुरा चाहिँदैन, सानो सोच नै पर्याप्त हुन्छ। हामी चाहिँ भाउजूलाई कुरेर बसिरहेको थियौँ। किवा चाहिँ झन् एक्साइटेड थियो, पुरै यतादेखि उता, उतादेखि यता गर्दै थियो है। त्यतिकैमा भाउजू पनि आइपुग्नु भयो अनि आयो त्यो प्रतीक्षाको क्षण है। एउटा केक काट्ने सानो कार्यक्रम पनि कति धेरै खुसी लुकेको हुन्छ भन्ने कुरा महसुस भयो हामीलाई।
Happy birthday.
के भा, के छ? खै ह्याप्पी बर्थडे भनेको?
ल, दाइलाई। ए अँ, मम्मीले खुवाइदिनु पर्ने बिर्सेछ।
फाइनल्ली केक काट्ने कार्यक्रम सम्पन्न भयो होइन। अनि बुवा मम्मी एकअर्काले केक खुवाउनु भयो अनि सुरु भयो रमाइलो। केकको क्रिमको टुक्रा मम्मीले बुवाको अनुहारमा लगाइदिनु भयो। हामी सबजना हाँस्यौँ है। कहिलेकाहीँ यस्तै बालापनले पनि परिवारलाई अझ नजिक बनाइदिन्छ। त्यो एउटा सानो परम्परा जस्तो लाग्छ, तर त्यसभित्र वर्षौँको साथ, सम्मान र माया लुकेको हुन्छ है। हामी सबैले बुवालाई केक खुवायौँ, शुभकामना दियौँ होइन। कुनै ठुलो उपहार थिएन, तर सबैभन्दा ठुलो उपहार त सँगै बिताएको समय नै थियो है। अनि आजको व्यस्त जीवनमा यस्ता क्षणहरू झन् अमूल्य लाग्छन्। फोटोहरू समयसँगै पुराना होलान् होइन, तर तीसँग जोडिएका सम्झनाहरू चाहिँ कहिल्यै पुराना हुने छैनन् है। सधैँ याद बनेर हाम्रो मानसपटलमा रहि नै रहनेछन्। दाइ, भाउजू र मैले चाहिँ बुवालाई केक खुवायौँ, जन्मदिनको शुभकामना दियौँ होइन। अनि पालो आयो नातिहरूको। नातिहरूले पनि पालै पालो शुभकामना दिए, केक खुवाए होइन।
ल, आखिरलाई ह्याप्पी बर्थडे गर्नु। ल, मम्मीलाई पनि।
त्यसपछि आयो पालो हाम्रो किवाको। किवाले पनि भाउजूको सहारामा धोक गर्यो, आशीर्वाद लियो होइन। यसरी सामान्य तरिकाले हामीले बुवाको बर्थडे मनायौँ होइन। यस बिचमा भाइ शिव र बहिनी इन्दुको परिवारलाई हामीले एकदमै मिस गऱ्यौँ। हरेक प्रोग्राममा हामीले उनीहरूलाई मिस गरि नै रहेको हुन्छौँ होइन। के गर्नु, हामी नेपालीहरूको नियति यस्तै नै छ। सबै परिवार एक ठाउँमा कहिले पनि हुँदैनन् है। यो भनेको कल्पना मात्रै गर्ने कुरो जस्तै भएको छ। अन्त्यमा बुवालाई जन्मदिनको फेरि एकपटक धेरै धेरै शुभकामना। हजुर सधैँ स्वस्थ, सुखी र दीर्घायु हुनुहोस्, किनकि घरको सबैभन्दा ठुलो शक्ति भनेकै परिवार हो र परिवारको सबैभन्दा ठुलो सम्पत्ति भनेको सँगै बिताएका यस्ता पलहरू हुन् है। अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। अर्को भिडियोमा भेटौँ।